हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन आज मैले तपाईलाई बक्री ग्रहको बारेमा बताउनेछु। त्यो पनि बृहस्पति देव अबको तपाईको 4 महिना लगातार कार्तिक 28 गतेदेखि लिएर तपाईको चैतको 1 गतेसम्म लगातार तपाईको बृहस्पति देवता यहाँ दुईटा स्थानमा यहाँ बक्री भएर रहनेछन्। पहिलो कुरा त तपाईको कार्तिक 28 देखि मङ्सिरको 28 गतेसम्म, कार्तिक मङ्सिरको 21 गतेसम्म, कार्तिकको 28 देखि मङ्सिरको 21 गतेसम्म उच्च राशि कर्कट राशिमा विराजमान हुनेछन्। तपाईको कर्कट राशि उच्च भनेको एकादशमा पर्छ। आज तपाईको कालपुरुषको पहिलो पालो छ। अत्यन्तै एउटा पृथ्वी तत्त्व राशि र दुई स्वभाव राशि अन्तर्गतमा पर्न जाने कालपुरुषको छैटौं राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति महत्त्वपूर्ण भिडियो बताउनेछु। पहिलो कुरा त बृहस्पति देवता आफैमा एउटा 33 कोटी देवताका पनि राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवता आज तपाईँको कुण्डलीमा जुनका कन्या राशिको लागि दशम स्थान र एकादश स्थान भएर उच्च कोटिको प्रभाव लिएर बक्री भएर 3 गुणा पावर लिएर आफैमा नवग्रह मध्येमा सबैभन्दा पावरफुल ग्रह, सबैभन्दा ठुलो क्षेत्रफल भएको अत्यन्तै वजनदार, अत्यन्तै बुद्धिजीवी र बौद्धिक संस्कारिक ग्रह बृहस्पति देवता। त्यहीमाथि पनि तपाईँको सन्तान विद्या बुद्धिको कारक ग्रह हो र यति बेला सूर्यदेखि धेरै टाढा हुँदै गर्दा ग्रह बक्री हुन्छन्। बक्री हुँदै गर्दा बक्री भनेको तपाईँको ग्रह उल्टो पाल्टो सुल्टो अगाडि पछाडि हिँड्ने ग्रहलाई बक्री ग्रह भनिन्छ र बक्री हुँदै गर्दा ग्रह आफ्नै धुनमा, आफ्नै पाइनमा, आफ्नै शक्तिमा, आफ्नै तरिकाले आफ्नै एउटा छुट्टै स्ट्याटस लिएर हिँडेको हुन्छ। र यति बेला तपाईँलाई पनि बृहस्पतिको भरपुर तपाईँलाई प्रभाव पर्नेछ, भरपुर तपाईँलाई कृपा बृहस्पतिको अमृतमय दृष्टि मिल्नेछ। र यति बेला तपाईँको लागि के के हुनेवाला छ, यो 4 महिनाको अवधि यानि कि 121 दिनसम्म बृहस्पति बक्री रहेर तपाईँको राशिको दशम र कर्म क्षेत्र र लाभ स्थानमा इच्छा पूर्तिको महत्वाकांक्षाको तपाईँको मनोकामना पूर्ण हुने स्थानमा आएर बृहस्पति बस्दै गर्दा यहाँबाट तपाईँलाई पाँचौँ दृष्टिकोणको तपाईँको लागि किनकि दुई ठाउँ यस्तो छ कि तपाईँलाई यस्तो बनेको छ कि दुईटा ग्रहको यहाँ दृष्टि मिलाउँदै गर्दाखेरि यति ठुलो राजयोग बनेको छ। एउटा एकाबली नामक राजयोगको निर्माण भएको छ, कुलदीपक राजयोग भएको छ र साथसाथमा केन्द्राधिपति यस्तो योग महाभाग्य योग बनेको छ। किनकि तपाईँको द्वितीय धनभावबाट लिएर तपाईँको 2 3 4 5 6 7औं स्थान भनेका यत्रो स्थानमा लगातार बृहस्पति तपाईँको यहाँ बसेर द्वितीय स्थानमा, चतुर्थ स्थानमा र छैटौँ स्थानमा दृष्टि लगाएका छन् भने एकादशमा बृहस्पति उच्च हुँदै गर्दा तृतीय स्थान, पञ्चम स्थान र सप्तम स्थान, यस्तै गरेर 6वटा स्थानलाई लगातार यहाँ आधा पाखो पुरै कुण्डलीको तपाईँको ग्रहको दृष्टि पर्नु बृहस्पतिको योभन्दा ठुलो राम्रो योग राज्य हुनै मिल्दैन। यत्रो यत्रो भाव विशेषका तपाईँले फलहरू यहाँ पुरा पाउनुहुनेछ। र साथसाथमा यति बेला तपाईँको लागि कुनै नयाँ नौलो खोज्नु भएको छ भने यस्तो छ, भिडियोलाई पुरा सुन्नुहोला। अब म तपाईँलाई विशेष कुरा बताउन जाँदैछु जुन बृहस्पतिको प्रभाव पर्न जानेछ तपाईँको चतुर्थ स्थान र सप्तम स्थानको स्वामित्व लिएर सुख स्थान, गाडी, वाहन, जग्गा, जमिन, भूमि, माताको आशीर्वाद, कृपा, यी सम्पूर्ण कुराको दृष्टिकोण यहाँबाट मिल्नेछ भने यहाँको पनि फल तपाईँले र यहाँको पनि फल तपाईँले पाउने कुरा यहाँ हुनेवाला छन्। अब सप्तम हुने बित्तिकै वैवाहिक जीवन, प्रेम जीवन, पत्नी पतिमा सुख शान्तिको वातावरण, घरमा माङ्गलिक कार्यहरू हुन सक्ने सम्भावना यति बेला यहाँ प्रशस्त यहाँ योग बनेका छन्। अब म तपाईँलाई विस्तारमा बताउनेछु, यो त हाइलाइट मात्र थियो भने यदि पहिलोपटक तपाईँहरू यो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक मेरो च्यानललाई हेर्दै हुनुहुन्छ, भिजिट गर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै अब म सुरु गर्न पाएँ। पहिलो कुरा त तपाईँको अब यहाँ 23 दिन, अझै 23 दिनसम्म तपाईँको यो कार्तिक 28 देखि लिएर मङ्सिरको 21 गतेसम्म बृहस्पति देवता तपाईँको एकादश स्थानमा उच्च अवस्थामा रहनेछन्। एकादश भनेको तपाईँको त्यसै पनि एउटा महत्त्वाकांक्षा, इच्छा पूर्तिको घर हो। यहाँबाट तपाईँलाई धेरै धन लाभ हुनेवाला छ, तपाईँको इच्छाहरू पुरा हुनेवाला छन्। कुनै पनि तपाईँ आफूभन्दा माथिका दाई, दिदी, फुपू, भिनाजु या धार्मिक तीर्थ व्रत यात्री यस्ता ठुला ठुला वरिष्ठ व्यक्तित्वहरू, समाजमा गनिएका मानिएका विशिष्ट प्रभुत्वयुक्त यस्ता यस्ता गुरुजनहरूबाट पनि तपाईँलाई यहाँ विशेष लाभ मिल्नेवाला छ भने साथसाथमा बृहस्पतिको दृष्टि यहाँ बसेर 1 2 3 4 5औं दृष्टिको तपाईँको लागि तृतीय स्थानमा पर्दैछ। तृतीय स्थान नाक कान गला कला साहित्य क्षेत्र, सृजनशीलता, कुनै पनि डिजाइन, फेसन र एउटा इन्कम स्थान भएको कारणले गर्दा र मेहनतको पनि स्थान हुँदै गर्दा तपाईँलाई यहाँ दाजुभाइ बन्धु बान्धवको एउटा पराक्रमको पनि स्थान हो यो। यस्तो स्थानमा बृहस्पतिको लाभमा गएर उच्च ग्रहको दृष्टि पर्नु त पनि चतुर्थेश र सप्तमी दुईटा केन्द्रको अधिपति भएर यहाँ आउनु यति लाभ छ कि तपाईँलाई दाजुभाइ बन्धु बान्धवको सहयोग सपोर्ट, यहाँबाट दाईहरूको सपोर्ट मिलेको छ भने यहाँबाट आफ्ना मुन्द्रका भाइ बहिनीहरूको पनि सपोर्ट मिल्छ। तपाईँलाई कुल मिलाएर भन्नुपर्दा दुवै तर्फ बन्धु बान्धवको तर्फबाट पनि विशेष कृपा हुनेवाला छ। र साथसाथमा कुनै पनि एउटा नयाँ रिस्क लिएर केही नयाँ तरिकाले तपाईँ कुनै नयाँ सिराबाट सुरुवात गरेर केही गर्न चाहँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ अथवा विदेश यात्राको लागि तपाईँ प्लान गर्दै हुनुहुन्छ भने पनि यहाँबाट तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र कुनै पनि तपाईँ गायन क्षेत्रमा हुनुहुन्छ, खेल जगतमा हुनुहुन्छ भने अथवा कानुनविद हुनुहुन्छ या कुनै पनि IT सेन्टरमा, टेक्निकल क्षेत्रमा, हार्डवेयर, फर्निचर, इन्जिनियरिङ यस्ता क्षेत्रमा जहाँ तपाईँ अलिकति मिहिनेत गरेर हार्डवर्किङ गरेर तपाईँ एउटा प्र्याक्टिकल तरिकाले तपाईँ अगाडि जानुपर्ने अवस्था छन् भने यहाँबाट तपाईँलाई विशेष फाइदा, विशेष सफलता यति बेला मिल्नेछ। उच्च शिक्षाको योग भनेको छ, किनकि चतुर्थ भन्ने बित्तिकै उच्च शिक्षाको यहाँ मालिक भएर बसेका छन्। र त्यस्तै गरेर अब पञ्चम स्थानमा सिधा दृष्टि, यहाँबाट पञ्चम स्थानमा दृष्टि पर्दै गर्दा पुत्र सुख, सेयर मार्केटमा तपाईँलाई लाभ, प्रेममा सफलता, पुत्र लाभको योग, एक हिसाबले गर्भाधानका पनि योगहरू बनेका छन्। यहाँ कोही यदि भर्खर नयाँ सुरुवात गर्ने नवविवाहित जोडी हुनुहुन्छ, बच्चाको लागि प्लानिङ गर्दै हुनुहुन्छ भने गर्भाधानका योगहरू बनेका छन् भने यदि विवाह भएको लामो समय भएको छ अथवा जहाँ तपाईँहरू महिला कुनै पनि गर्भवती महिला हुनुहुन्छ भने पुत्र लाभको यहाँ योग पूर्ण रूपमा बनेको छ। जसरी पनि तपाईँलाई यति बेला तपाईँ यो मिलाएर बुझ्नुपर्ने हुन्छ, किनकि हामीलाई थाहा हुँदैन कहाँ कति वर्षको हुनुहुन्छ, हामीले सबैलाई समेटेर भन्नुपर्ने हुन्छ। त्यस पछाडि जसरी यो पुत्र स्थान हो, पुत्र स्थानको सुख तपाईँलाई मिल्नेवाला छ। समग्रमा भन्नुपर्दाखेरि चाहे छोरा हुन्, चाहे छोरी हुन्, चाहे कोही पनि होस्, चाहे हुर्कीका ठुलाबडा विवाहित हुन् या भर्खरका बच्चा जन्म दिएका हुन्, कुनै पनि प्रकारले कुनै पनि माध्यममा तपाईँलाई सन्तानको सुख, सहयोग, सपोर्ट, मान सम्मान मिल्नेवाला छ। र साथसाथमा शिक्षा क्षेत्रमा शैक्षिक पनि यहीँबाट हेरिनु हुँदाखेरि शैक्षिक क्षेत्र पनि तपाईँको सफल रहनेछ। कुनै पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ, कोरियन भाषा पढ्दै हुनुहुन्छ, या कसैलाई ट्युसन पढाउँदै हुनुहुन्छ, या कुनै पनि तपाईँले लोकसेवाको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ, IT, UPSC अथवा जुन प्रकारको तपाईँले उच्च कोटिको हाई लेभलका उच्च शिक्षाहरू, PhD या तपाईँको ब्याचलरमा अन्तिम सकिँदैछ भने पनि यति बेला तपाईँको लागि विद्यामा अत्यन्तै रुचि अथवा सपोर्ट मिलिरहेको छ। ग्रहले यो 4 महिनाभित्रमा तपाईँलाई यो वर्षमा तपाईँका रिजल्टहरूमा परीक्षाको नतिजा ग्यारेन्टीका साथ तपाईँका सफल भएर आउनेछन्। र साथसाथमा कुनै न कुनै प्रकारको तपाईँलाई आकस्मिक लाभ, मान सम्मान, इनाम या पुरस्कार या केही न केही भाग्य चिट्टा या भनौँ कुनै कुनै प्रकारको इन्सुरेन्स माध्यमबाट या सेयर मार्केटको तर्फबाट कुनै प्रभु कृपा कुनै न कुनै माध्यमबाट तपाईँलाई आकस्मिक लाभ पनि योग भन्ने छ। पैसामा अलिकति बचत अवश्य पनि हुनेछ भने बौद्धिक क्षमतामा अत्यन्तै वृद्धि हुनेछ। नयाँ नयाँ कुराहरू तपाईँले सिक्न सफल बन्नुहुनेछ। त्यस्तै गरेर सप्तम स्थानमा बृहस्पतिको दृष्टि पऱ्यो। यहाँ प्रेम स्थान थियो भने यहाँ वैवाहिक स्थानमा प्रेममा र विवाहमा दुइटैमा दृष्टि परेको हुँदाखेरि हुनसक्छ सम्भावना। त्यसै पनि तपाईँको यो मङ्सिर, माघ, फागुनमा, किनकि 4-4 महिनासम्मको फलादेश हो यो त चैत 1 गतेसम्मको भनेपछि अब तपाईँको माघमा पनि फागुनमा पनि अथवा यो मङ्सिरमा पनि विवाह हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। त्यो पनि प्रेम विवाह, प्रेमलाई अरेन्जमा ल्याएर विवाह गर्न पनि मिल्छ अथवा कहीँ न कहीँ नयाँ प्रेम प्रस्ताव आउन सक्छ या पुरानो चलिरहेको लामो समयदेखि चलेको प्रेम छ भने त्यसमा तपाईँलाई सुमधुर एउटा मिठास हुनसक्छ। कुनै प्रेमिल यात्रा हुनसक्छ या पिकनिक यात्रा या कुनै घरमा माङ्गलिक विवाह उत्सव व्रतबन्ध या केही न केही यस्ता ठुला ठुला होम यज्ञहरू या रमाइला कार्यक्रमहरू हुन सक्छन्। पुरानो पुरानो साथीभाइ मित्र इष्टमित्रहरू भेट हुन सक्छन्। र साथसाथमा अलिकति बिजनेस पार्टनर क्षेत्रमा पनि तपाईँलाई यहाँ विशेष लाभ मिल्नेवाला छ। समाजले हेर्ने नजर, यो भनेको तपाईँको समाजको अपोजिट हो, तपाईँ हो यहाँ भनेको, अनि यहाँ तपाईँ अपोजिट भन्दाखेरि तपाईँलाई हेर्ने नजर समाजले कुन नजरले हेर्छ, कुन लेभलले हेर्छ, कस्तो किसिमको तपाईँको व्यक्तित्व झल्कन्छ समाजमा, त्यो तपाईँको लागि यति बेला एउटा आत्मा छुट्टै किसिमको ठन्डक, छुट्टै किसिमको गौरवता या छुट्टै किसिमको आशा अथवा एउटा मनमा एउटा निर्धक्कता एउटा तपाईँलाई आउन सक्ने सम्भावना यहाँ बनेको छ भने कुनै न कुनै गुप्ताङ्ग बिमारी सम्बन्धी, पिसाब सम्बन्धी बिमारी भने अवश्य पनि हुनसक्छ। त्यो कुरामा अलिकति ख्याल गर्नुहोला। बाँकी अत्यन्त राम्रो यहाँ योग तपाईँलाई बनेको छ। साथसाथमा अब तपाईँको मङ्सिर 28 गते 21, सरी मङ्सिर 28 21, मङ्सिर 21 गतेबाट तपाईँको लागि विशेष विशेष यहाँ दशमबाट कर्म क्षेत्रमा फेरि पुनः बक्री भएर फेरि यहाँ तपाईँको 97 दिनसम्म तपाईँलाई यहाँ 3 महिनाभन्दा पनि धेरै 3 महिना 7 दिनको समय लिएर तपाईँलाई यहाँ बृहस्पति देव दशम भावमा रहनेछन् कर्म क्षेत्रमा। हुन त यति बेला 21 साल भन्ने पनि मिथुनकै लामो समयदेखि तपाईँको मिथुनकै गएको त्यो जेठ 1 गतेबाट नै तपाईँको यो 82को जेठ 1 गतेदेखि नै मिथुनमै विराजमान छन्। बिचमा अहिले बक्री भएर यता यता गरेको हो, तर मिथुनमै राशिमा छन्। अब यो दशम कर्म क्षेत्रमा हुँदै गर्दाखेरि तपाईँलाई जागिर पेसामा तपाईँलाई सफलता, प्रमोसन, स्यालेरी बढ्ने अवस्था या सन्तोषजनक पद प्रतिष्ठा तपाईँलाई मिल्नेछ भने कुनै बिजनेस व्यवसाय व्यापार केही गर्नुभएको छ भने पनि ठुला ठुला टेन्डरहरू या ठुला ठुला तपाईँलाई अवसरहरू यहाँ प्राप्त हुन सक्छन्। मनज्ञ तपाईँको धनलाभ यहाँ हुने अवस्था छ। राजनीति क्षेत्रमा, समाज क्षेत्रमा या कुनै पनि जज, न्यायाधीश, वकिल यस्ता कानुनी क्षेत्रमा सरकारको पहुँचमा तपाईँको वर्चस्व हुन सक्छ। तपाईँले गरेका कामहरूबाट अरू धेरैजना प्रेरित हुन सक्छन्, धेरैजना सफल तपाईँको हातबाट या तपाईँको कारणले अरूलाई पनि सफलता मिल्न सक्छ। आफू मात्र सफल नभएर अरूलाई पनि सफल बनाउने, अरूलाई पनि केही कमाइ होस् भन्ने खालको एउटा स्थिति तपाईँलाई बन्न सक्छ। अरूलाई पनि रोजगार दिन सक्ने खालको एउटा क्यापेसिटी लेभल यति बेला तपाईँको बन्न सक्छ। र साथसाथमा एउटा यो राज्य, पिता, मान सम्मान या कीर्तिको पनि स्थान भएको कारणले गर्दाखेरि तपाईँको सम्मानमा चार चाँद आउनेछ। धेरैजना तर्फ तपाईँको कीर्तिमा वृद्धि हुनेछ। धेरैजनाले तपाईँको प्रशंसा गर्नेछन्। तपाईँले गरेका कामहरूबाट अरू धेरै प्रेरित हुन सक्ने सम्भावना पनि पूर्ण रूपमा यहाँ भनेको छ भने अब दशमबाट बृहस्पति देवताले पिताको सहयोग सपोर्ट, पितातुल्य व्यक्तित्वबाट, गुरुजनहरूबाट तपाईँलाई विशेष हुन्छ। सामाजिक सेवाबाट, सामाजिक सङ्घ संस्थाहरूबाट, ठुला ठुला मल्टिपल कम्पनीहरूबाट पनि तपाईँलाई अफरहरू आउन सक्छन्। र त्यस्तै गरेर अब बृहस्पति दशमको दृष्टिकोणको तपाईँको धनभावमा पर्दैछ। यहाँबाट पाँचौँ दृष्टि, 1 2 3 4 पाँचौँ दृष्टि बाणीमा ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। यो भनेको तपाईँको मुख, बाणी, मिष्टान्न भोजन, दाँत, गिजा, गला, कण्ठ, स्वर, तपाईँको कलाकार क्षेत्रमा तपाईँ यदि गायन क्षेत्रमा हुनुहुन्छ, कुनै गायक हुनुहुन्छ, अभिनेता हुनुहुन्छ या लेखक, राइटर, उद्घोषक, मोटिभेसनल स्पिकर, वकिल, ज्योतिष, पण्डित या कुनै पनि प्रकारले जहाँ तपाईँ पत्रकार, जहाँ तपाईँलाई बोल्ने खालको हुन्छ, कुनै उपदेशक, यस्ता वाणीसित सम्बन्धित काममा तपाईँको वाणीमा यति ओजस्विता, यति न्यायिकता, यति आकर्षण हुनसक्छ। तपाईँ बोलेको कुरा सुन्ने बित्तिकै हर कसैले तपाईँको कुरा काट्न सक्दैनन्। अत्यन्त राम्रो खालको यहाँ स्थिति बृहस्पतिको कृपा तपाईँलाई यहाँ अवश्य पनि मिल्नेछ भने अचानक नालनाता, आफन्त, कुटुम्बहरूको पनि तपाईँले सहयोग सपोर्ट पाउनुहुनेछ। कुनै ठुलै धनी कुटुम्बीसँग तपाईँको सम्पर्क बन्न सक्छ, कुनै चाहे या नयाँ आफन्त बनाएर आउन सक्छ या कुनै आफन्तहरूबाट तपाईँलाई यस्तो सहयोग मिल्न सक्छ। अचानक ब्याङ्कमा वृद्धि, ब्याङ्कमा ब्यालेन्स बन्ने अवस्था पनि छ र मिष्टान्न भोजनहरू खान तपाईँले मान सम्मान, स्वागत तपाईँले अत्यन्त राम्रो पाउनुहुन्छ। मिष्टान्न भोजन तपाईँलाई सहजै रूपमा प्राप्त हुनेछन्। अत्यन्तै स्वादिष्ट भोजनको पनि तपाईँलाई यहाँ सुविधा मिल्नेछ भने साथसाथमा तपाईँको चेहरामा, तपाईँको मुखमा छुट्टै किसिमको एउटा कान्ति, छुट्टै किसिमको एउटा गरिमा, एउटा गौरवताको महसुस पनि तपाईँले अनुभव गर्नुहुनेछ। अब त्यस्तै गरेर सिधा यहाँबाट चतुर्थ स्थानमा दृष्टि, सुख स्थान हो यो, सुखमा वृद्धि हुनेछ। माताको आशीर्वाद कृपा तपाईँलाई प्राप्त हुनेछ। घर जग्गा जमिन लेनदेन अथवा किनबेच बिक्री या कहीँ न कहीँ तपाईँले जग्गा जमिन थप्न सक्नुहुन्छ या घरमा चाहिने कुनै होम डेकोरेसन मिलाउन सक्नुहुन्छ या कुनै उच्च कोटिको मोबाइल, टिभी, ल्यापटप, स्कुटी, गाडी, वाहन, कुनै उच्च सवारी साधन तपाईँको लेभल जत्रो छ त्यही लेभल अनुसारको तपाईँले आफ्नो पैसा अनुसारमा यहाँ नयाँ गाडी किन्न सक्ने, पुरानो रिपेयर गरेर बेचबाच गरेर आफ्नो किन्न सक्ने या नयाँ छुट्टै किसिमको किन्न सक्ने पनि अवस्था हुनसक्छ। अथवा साथसाथमा कुनै नयाँ घर किन्न सक्नुहुन्छ, घर बेच्न सक्नुहुन्छ या प्लटिङको कारोबार गर्नुभएको छ भने त्यसमा तपाईँलाई मनज्ञ फाइदा हुनसक्छ। अनि ज्वेलर्सको कामहरूमा पुस्तक विक्रेता, पूजा सामग्री या धार्मिक फुलहरू, सुगन्धित वस्तुहरू जहाँ धर्मसित सम्बन्धित, सङ्घ संस्थासित सम्बन्धित, वृद्धाश्रम यस्तो कुनै पनि यस्ता अनाथ आश्रमहरू, मल्टिपल ट्रस्टहरू, सङ्घ संस्थाहरूमा केही दिनुपर्ने छ, केही सहयोग गर्नुपर्ने छ, केही डोनेसन उठाउनु पर्ने छ भने पनि तपाईँलाई सजिलो रूपमा यति बेला अत्यन्तै सङ्कलन राम्रो हुनेछ। लोकप्रियतामा वृद्धि हुनेछ। चुनावी दौरहरू या राजनीति क्षेत्रमा या कुनै कसैको भोटिङ या कसैको सहयोग तपाईँलाई चाहिएको छ, सहमति चाहिएको छ भने यति बेला तपाईँले सहमति जुटाउन सजिलै सक्नुहुनेछ। र अब अन्तिम दृष्टि भनेको यहाँ तपाईँलाई छैटौँ स्थानमा ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, लफडा, कम्पिटिसन, नोकरी यस्तो स्थानमा तपाईँको लागि बृहस्पतिको यहाँ नवौँ दृष्टि पर्दै गर्दा पहिलो कुरो त दशममा बसेको ग्रहको दृष्टि यहाँ आउनु, चतुर्थको दृष्टि यहाँ आउनु, एक प्रकारले कतै न कतै तपाईँलाई हल्का सामान्य खुट्टामा, छातीमा अथवा केही फोक्सो मुटु सम्बन्धी तपाईँलाई हल्का श्वास प्रश्वाससित सम्बन्धित या ढाड दुख्ने, रिडकट्टी दुख्ने खालको सामान्य हुनसक्छ। त्यति धेरै ठुलो आत्तिनुपर्ने अवस्था हुँदैन यहाँ, किनकि यो कारक ग्रह यति धेरै कमजोर छैनन् यहाँ बक्री ग्रह हुँदाखेरि। तैपनि कतै न कतै शैक्षिक क्षेत्रमा, पढ्न अलिकति बच्चाहरू हुनुहुन्छ भने बच्चाहरूलाई अलिकति पढ्नमा अरुचि हुन सक्ने सम्भावना या मामा माउलीहरूमा केही समस्या आइरहन सक्छ। तर पनि समग्रमा भन्नुपर्दा ऋण नाश हुनेछ, शत्रु नाश हुनेछन्, शत्रु हन्त नामक राजयोगको पनि निर्माण भइरहेको छ। कुनै पनि तपाईँ लफडामा पर्नुभएको थियो, कुनै कोर्ट कचहरीमा फस्नु भएको थियो या कुनै त्यस्ता मुद्दा मामिलामा झमेलामा पर्नुभएको छ भने पनि ग्यारेन्टीका साथ तपाईँको यहाँ टुङ्गो लाग्नेछ। एउटा निर्णायक मोडमा तपाईँ पुग्न सक्नुहुनेछ, या त तपाईँको पूर्ण रूपमा जित हुनेछ, या शत्रुले कुनै आफ्नो केस वापस लिन सक्छ, या अलिकति ढिलासुस्ती गर्न सक्छ, या उसले कहीँ न कहीँबाट तपाईँलाई सम्झौता गर्न सक्छ। समग्रमा भन्नुपर्दा शत्रुबाट तपाईँलाई कुनै पनि प्रकारको यहाँ भय कष्ट दुःख हुने छैन। अब सम्पूर्ण जीवनमा तपाईँको शान्ति नै शान्ति छाउनेछ यो 4 महिनाको जीवनमा। र त्यसपछि तपाईँका यहाँ नोकरी अवसरहरू प्राप्त हुनेछन्, विदेश यात्राको योग बनेको छ र फसिएका पैसाहरू थिए भने अवश्य पनि पैसा उठ्नेछ। कुनै नयाँ लोन लिएर कसै कसै सरसापट्टि लिएर आफ्नै केही जागिर पेसाभन्दा आफ्नै एउटा कुनै न कुनै घरेलु उद्योग या सानोतिनो कुनै व्यापार बिजनेस मैले गर्छु आफ्नै भनेर सोच्नु भएको छ भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। बाँकी के गर्दा राम्रो कसो गर्दा राम्रो भन्ने कुराको फाइनल डिसिजन भने तपाईँले 100% डिसिजन लिनको लागि भने अवश्य पनि कुनै पनि योग्य ज्योतिषीसँग तपाईँ आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनु पर्ने अवश्य हुन्छ। हामीसँग यदि चिना देखाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले वाट्सएप नम्बरमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ होला। बाँकी अब तपाईँको समग्र रूपमा भन्नुपर्दा बृहस्पतिको रोल यति बेला तपाईँलाई कुनै पनि प्रकारमा कुनै पनि एङ्गलमा नोक्सान छैन। पहिलो कुरा त धन स्थानदेखि लिएर तपाईँको धन बाणी ब्याङ्क व्यवसाय नालनाता बन्धु बान्धव घर गाडी वाहन मान सम्मान विद्या बुद्धि सन्तान नोकरी ऋण रोग शत्रु मुद्दा महिला झगडा वैवाहिक जीवन प्रेम जीवन व्यापार बिजनेस सम्पूर्ण जीवन यहाँदेखि यहाँसम्मको यत्रो लगातार रोटेसन तपाईँको जताततैबाट तपाईँलाई लगातार यहाँ क्रमशः प्रगति उन्नति सर्वाङ्गीण विकासका योगहरू बनेका छन् भने तपाईँले नसोचेको सफलता हासिल तपाईँलाई मिल्नेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यता थियो एउटा बृहस्पतिको 4 महिनाको एउटा बक्री अवस्थाको जानकारी। बाँकी यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ या कुनै पनि अनलाइन अथवा ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने पनि वाट्सएप नम्बरमा तपाईँले अलराउन्डर नम्बर वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ भने यदि फेसबुक अथवा मेसेन्जर मार्फत पनि जोडिन चाहनुहुन्छ, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर तपाईँले खोज्न सक्नुहुनेछ। अवश्य आफ्नो समस्या जिज्ञासा लिएर उपस्थित भइदिन हुनको लागि विशेष अनुरोध गर्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।